विक्रम सम्वत 2082 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तेस्रो स्थापना दिवस मनायो। तर पार्टी कार्यालयमा उत्सवको सट्टा एक मौन अभियानको सुरुवात भयो, जसले देशको ध्यान खिच्यो। सहकारी ठगीको आरोपमा भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलबाटै एक पत्र जारी गर्दै आफूमाथि राजनीतिक प्रतिशोध साधिएको बताए। यही पत्रको आह्वानसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले सिग्नेचर क्याम्पेन नामक देशव्यापी हस्ताक्षर अभियान सुरु गर्यो। के यो केवल एक व्यक्तिलाई जेलबाट छुटाउने भावनात्मक प्रयास मात्र हो वा यो राज्य सत्ता र राजनीतिक प्रतिशोध विरुद्ध उर्लिएको जनआक्रोशको शक्तिशाली अभिव्यक्ति हो? के यो सडकबाट न्यायलाई प्रभावित पार्न खोज्ने अनुचित दबाव हो या आफ्नो मतको सम्मान खोज्ने लोकतान्त्रिक अधिकारको शान्तिपूर्ण प्रयोग? आउनुहोस्, यो विषयलाई विस्तृत रूपमा बुझौँ। दीपक बोहराको संयोजकत्वमा सुरु भएको यो अभियान काठमाडौँका चोक चोक र गल्लीहरूबाट 77वटै जिल्ला र विदेशमा समेत विस्तार भएको छ। अभियानको 25औं दिनसम्ममा करिब 25 लाख हस्ताक्षर सङ्कलन भएको रास्वपाले जनाएको छ। रास्वपाका प्रवक्ता मनिष झाका अनुसार यो हस्ताक्षर अभियान मौन जनमतको शान्तिपूर्ण अभिव्यक्ति हो। रास्वपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको र 12 लाखभन्दा बढी जनताको मतको अपमान भएको बताएका छन्। यो अभियानका लागि आर्थिक सहयोग पनि सङ्कलन गरिएको छ, जसअनुसार 46 लाखभन्दा बढी सहयोग प्राप्त भएको र 59 लाखभन्दा बढी खर्च भएको पार्टीले जानकारी दिएको छ। यो अभियानमा सडकमा उत्रिनेहरू केवल सामान्य जनता र पार्टीका कार्यकर्ताहरू मात्र थिएनन्। अभियानले गति लिँदै गर्दा यसको समर्थनमा नेपालका सबैभन्दा प्रभावशाली र प्रतिष्ठित आवाजहरू पनि जोडिन थाले। राजनीतिक वृत्तमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसलाई राजनीतिक प्रतिशोधको संज्ञा दिँदै भने कि यो एउटा विचारमाथिको प्रहार हो। केही पूर्व जनप्रतिनिधिहरू र विभिन्न दलका असन्तुष्ट नेताहरूले समेत यसलाई सत्ताको दुरुपयोगको उदाहरण हो भने। कला क्षेत्रबाट समर्थनको सबैभन्दा ठूलो आवाज आयो। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त अभिनेत्री मनिषा कोइरालाले रविमाथि अन्याय भएको बताउँदै भनिन्, जब अन्याय हुन्छ तब न्यायको पक्षमा आवाज उठाउनु मेरो नागरिक कर्तव्य हो। प्रतिक्रियाको क्रममा सञ्चारकर्मीले उनलाई रविमाथि अन्याय भएको हो त भन्ने प्रश्न गरेका थिए। सो प्रश्नको जवाफमा उनले अवश्य भन्ने जवाफ दिएकी थिइन्। लोकप्रिय लोक तथा दोहोरी गायक खेम सेन्चुरी, वरिष्ठ हास्य कलाकार रामचन्द्र अधिकारी र पशुपति प्रसाद जस्ता सफल फिल्मका निर्देशक दिपेन्द्र के खनाल जस्ता दर्जनौं चर्चित हस्तीहरूले सडकमै आएर हस्ताक्षर गरे। रोमाञ्चक कुरा के छ भने सिग्नेचर क्याम्पेनमा सहभागी हुन सामाजिक अभियन्ता ईशा गुरुङ समेत युकेबाट नेपाल आएकी थिइन्। केही व्यक्तिहरू विदेशदेखि आउने बित्तिकै एयरपोर्टबाट सिधै सिग्नेचर गर्न रास्वपा पार्टी कार्यालयमा पुगेका थिए, जसले अभियानलाई थप ऊर्जा दियो। यसैगरी माओवादी केन्द्रका नेता तथा कोशी प्रदेशका पूर्व सभामुख पनि रवि लामिछानेमाथि अन्याय भएको भन्दै सिग्नेचर क्याम्पेनमा सहभागी भएका थिए। त्यस्तै अन्य पार्टीका नेताहरू समेत सहभागी भएको भन्ने रास्वपाका नेताहरूले बताएका छन्। कानुनी क्षेत्र पनि यो बहसमा सामेल भयो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी जस्ता व्यक्तिहरूले न्यायिक प्रक्रियामाथि राजनीतिक प्रभाव पर्न नहुने भन्दै निष्पक्ष छानबिनको माग गरे। मध्य प्रदेशका पूर्व प्रमुख न्यायाधिवक्ता दिपेन्द्र झाले त यो मुद्दालाई सुरुदेखि नै राजनीतिक रूपमा प्रेरित भन्दै कानुनी आधारमाथि नै प्रश्न उठाए। तर प्रश्न उठ्छ, आखिर यो अभियानको वास्तविक उद्देश्य के हो? के यो केवल एक व्यक्तिलाई जेलबाट छुटाउने प्रयास हो? राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई ठाडै अस्वीकार गर्छ। उनीहरूको तर्क अनुसार यो लडाईँ रवि लामिछानेको मात्र होइन, यो जनताले दिएको मत र वैकल्पिक राजनीतिमाथिको अपमान विरुद्धको प्रतिकार हो। पार्टीको दाबी छ कि यो राज्य शक्तिको दुरुपयोग गरी गरिएको एक नियोजित हमला हो। यो अभियान वैकल्पिक आवाज र राजनीतिक स्वतन्त्रतामाथिको अघोषित आक्रमणको विरुद्ध हो। सहकारी घोटालाको छानबिनको नाममा अन्य सयौं पात्रहरूलाई छाडेर केवल रवि लामिछानेलाई पर्सनल टार्गेट गरिएको पार्टीको आरोप छ। जहाँ समर्थनको बाढी आउँछ त्यहाँ आलोचनाको छालहरू पनि उठ्छन्। यो सिग्नेचर क्याम्पेनमाथि पनि गम्भीर र जायज प्रश्नहरू उठेका छन्। के यो सडकबाट न्यायपालिकालाई धम्क्याउने प्रयास होइन? के जनमतको दबाव सिर्जना गरेर अदालतको स्वतन्त्र निर्णयलाई प्रभावित पार्न खोजिएको होइन? के सेलिब्रेटी कार्ड प्रयोग गरेर आम जनतालाई भावनामा बगाउने र मुद्दाको गम्भीरतालाई ओझेलमा पार्ने प्रयास त भइरहेको छैन? न्यायालय स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। सडकको भिड, दबाव र आन्दोलनले न्याय वितरणको प्रक्रियालाई असर गर्छ भने त्यो क्षणिक रूपमा कसैको हितमा भए पनि दीर्घकालमा लोकतन्त्रका लागि अत्यन्तै खतरनाक हुन्छ। के रास्वपाको चन्दा सङ्कलन र हस्ताक्षर अभियान कानुन विपरीत हो त? संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह प्रतिशोधका आधारमा थुनामा राखेको भन्दै देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेको छ। सत्ताधारी दलहरूका केही नेताहरूले भने रास्वपाको चन्दा सङ्कलन र हस्ताक्षर अभियानले न्यायालयलाई प्रभावित पार्न खोजिएको टिप्पणी गरेका छन्।
प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो।
अधिवक्ता यज्ञमणि न्यौपानेले चन्दा सङ्कलन र हस्ताक्षर अभियान चलाउन कानुनी रूपमा कुनै बन्देज नभएको जिकिर गरेका छन्। हस्ताक्षर अभियान र चन्दा सङ्कलनको विषयमा नेताहरूले निर्वाचन आयोगलाई जानकारी दिएर नै गरेको दाबी गरेका छन्। यसबारे थप प्रश्न पार्दै प्रवक्ता मनिष झाले भने, हामीले निर्वाचन आयोगलाई अफिसियल लेटर दिएर नै अभियान सुरु गरेका हौँ। हस्ताक्षर अभियानमा खर्च लाग्ने भएकाले सँगसँगै स्वइच्छाले चन्दा सङ्कलन गरिएको झाले दाबी गरे। प्रति हस्ताक्षरमा हामीले 2 रुपैयाँ 2 पैसा मात्र उठाएका छौँ। यो अभियानले केवल रवि लामिछाने र रास्वपालाई मात्र होइन, देशका पुराना र स्थापित दलहरू विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई ठूलो दबावमा पारेको छ। विकल्पको खोजीमा रहेको युवा पुस्ता जो रास्वपाको प्रमुख भोट बैंक हो, यो अभियानले उनीहरूलाई फेरि एकपटक राजनीतिक रूपमा सक्रिय र सङ्गठित बनाएको छ। पुराना दलहरू या त यस विषयमा पूर्ण रूपमा मौन छन् या स्पष्ट धारणा दिन हिचकिचाइरहेका छन्। उनीहरूलाई समर्थन गर्दा न्यायमा हस्तक्षेपको आरोप लाग्ने डर छ, विरोध गर्दा जनभावना विपरीत देखिने खतरा छ। विश्लेषकहरू भन्छन्, यो प्रकरणको अन्तिम परिणाम जे भए पनि यसले आगामी चुनावमा गहिरो असर पार्ने निश्चित छ। चर्चित लोक तथा दोहोरी गायक खेम सेन्चुरीको समर्थनले यसलाई गाउँ-गाउँसम्म पुर्यायो। पत्रकार प्रकाश सुवेदी जस्ता व्यक्तिहरूको संलग्नताले बौद्धिक बहस सिर्जना गर्यो र फरक वैचारिक धारका नेता डाक्टर सीके राउतको समर्थनले अभियानलाई अप्रत्याशित आयाम दियो। के यस्ता अभियानहरू अरू देशमा पनि भएका छन्? रास्वपाको हस्ताक्षर अभियान अनौठो लाग्न सक्छ, तर यस्ता जनमत आधारित अभियानहरू नेपालमा मात्र होइन, विश्वका विभिन्न देशहरूमा पनि समय समयमा भएका छन्। जब राज्य सरकार वा प्रणालीप्रतिको असन्तुष्टि जनताको स्तरसम्म पुग्छ, त्यो बेला जनताले आफ्नो आवाज हस्ताक्षर मार्फत पनि उठाउन सक्छ। नेपालमै 2076 सालमा सरकारले ल्याएको गुठी विधेयक विरुद्ध हजारौं जनताको हस्ताक्षर र विरोधपछि सरकार पछि हट्यो। यी सबै उदाहरणहरू हुन् जहाँ जनताको हस्ताक्षर, जनदबाब र शान्तिपूर्ण प्रतिकारले लोकतान्त्रिक बहसमा निर्णायक भूमिका खेलेका छन्। यसरी हेर्दा रास्वपाको यो सिग्नेचर क्याम्पेन पनि एक ग्लोबल लोकतान्त्रिक अभ्यासको निरन्तरता हो, जसको मूल्याङ्कन त्यसको उद्देश्य, विधि र प्रभावको आधारमा हुनुपर्छ। अन्त्यमा यो अभियानले एउटा आधारभूत प्रश्न खडा गरेको छ, के जनताले सडकमा उठाएको आवाज राजनीति र कानुनभन्दा माथि हुन सक्छ? कि यो केवल एक भावनात्मक लहर हो जसले अन्ततः कानुनी मार्ग र न्यायिक स्वतन्त्रतालाई कमजोर बनाउन सक्छ? रवि लामिछाने निर्दोष छन् या दोषी, त्यो फैसला न्यायालयले तथ्य र प्रमाणको आधारमा गर्नेछ। तर एउटा कुरा स्पष्ट छ, यो मुद्दा अब अदालतको साँघुरो कोठाबाट निस्केर जनताको खुल्ला बहसको मैदानमा आइपुगेको छ र जनताको विश्वास, समर्थन र आक्रोश आज फेरि एकपटक सडकमा निर्णायक रूपमा देखिएको छ। के तपाईँहरू यो सिग्नेचर अभियानलाई समर्थन गर्नुहुन्छ? के तपाईँहरूलाई लाग्छ कि यो लोकतान्त्रिक अधिकारको सही प्रयोग हो, या तपाईँहरूलाई लाग्छ यो न्यायको मार्गमाथि अनुचित दबाव हो? तपाईँहरूको विचार हामीलाई तल कमेन्टमा लेख्नुहोस्।